विक्रम सम्वत 2082 सालको म चैत्र महिनाको मासिक राशिफल यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। मार्च महिना जब सिद्धियो, अब तपाईको लागि प्रारम्भ भएको छ 2026 र अप्रेल महिना प्रारम्भ हुँदैछ र मैले 2082 सालको यो फागुन महिना सिद्धिएर तपाईको चैत्र महिना अन्तिम 2082 को अन्तिम महिना रहेको छ। त्यसपछि 83 साल लाग्नेछ। यो 82 साल सिद्धिँदा सिद्धिँदै नयाँ सालको प्रारम्भ हुँदाहुँदै विभिन्न ग्रहहरूले के कस्तो प्रतिफल मेष राशिका लागि प्रदान गर्दैछन्। यहाँ सुख दुःख, लाभ हानि, रोग ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य, सन्तानमा तपाईको शिक्षामा रोग ऋणहरू, मामूली पक्षदेखि लिएर प्रत्येक तपाईको करियर, स्वास्थ्य सबै क्षेत्रमा चाहिँ मैले कुराहरू सम्पूर्ण समेटेर हजुरहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु। जति पनि हामीलाई देश विदेशबाट संसारका कुनाबाट विश्वास गरेर हेर्नुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले माया गरिदिनु भएका सम्पूर्णहरूलाई मेरो हृदयकमलबाट अत्याधिक नमन छ र साथमा भगवानको कृपा, माता भगवतीको कृपा, हनुमानजीको कृपा हजुरको परिवारमा हजुरहरूमा रहिरहोस् र गुरुहरूको कल्याण होस्, माता पिताको आशीर्वाद प्राप्ति होस्, गुरुहरूको आशीर्वाद प्राप्ति होस् र सबैको माया र प्रेमका साथ आज हामी 2082 साल अन्तिम यो चैत्र महिनाको मासिक राशिफल मैले लिएको छु र यो बेलामा सूर्य, मङ्गल, शुक्र, बुध, शनि, गुरु आदि ग्रहहरूको कोही मार्गी छन्, कोही अस्त छन्, कसैले राशि परिवर्तन गरेका छन्, कसैले भाव परिवर्तन गरेका छन्। त्यस्तो स्थितिमा मेष राशिदेखि मैले मेष राशिसम्मको राशिफल समग्रमा सम्पूर्ण राशिको लिनेछु। हजुरहरूले जति सक्नुहुन्छ सेयर गरेर साथ दिन अनुरोध गर्दछु। जस्तो छ त्यस्तै मैले लिएको छु। वैदेशिक ज्योतिषशास्त्र अनुसार हामीले सूर्यलाई चाहिँ मीन राशिमा प्रवेश गर्नुहुनेछ चैत्र महिनामा र सूर्य एक नवग्रहको प्रतिनिधि, शक्तिशाली ग्रह, पुरुष स्वभाव भएको र उग्र स्वभाव र अग्नि तत्व भएको राशि सूर्य हुन् र जसका कारणले गर्दा सूर्य सिंह राशिको प्रतिनिधि र मेष राशिमा उच्च हुने गर्छन्, तुला राशिमा नीच हुने गर्छन्। सूर्य लगभग हर महिना आफ्नो राशि परिवर्तन, एउटा राशिमा 30 महिना 30 दिन बसिसकेपछि 30 दिनपछि राशि परिवर्तन गर्नुहुनेछ। जसका कारणले गर्दाखेरि सूर्य धेरै महत्त्वपूर्ण भूमिका सूर्य ग्रहले निभाउँदै हुनुहुन्छ। बाह्रौँ भावमा तपाईँको पञ्चमेशको मालिक बाह्रौँ भावमा गएर गोचर गर्दै हुनुहुन्छ। सूर्यलाई आफ्नो मूल त्रिकोण राशिमा अत्यन्त शुभ मानिन्छ र मेष राशिमा उच्च मानिन्छ, तुला राशिमा नीच मानिन्छ र सकारात्मक परिणाम र जब मङ्गल ग्रहको विशेष गरेर मङ्गलको राशिमा प्रवेश गर्दाखेरि अत्यन्त उच्च भएर शक्ति, आत्मविश्वास, जोश, हिम्मत र बल प्रदान गर्ने, सन्तान, बुद्धि, विद्या र पोलिटिसियन क्षेत्रमा विस्तार रूपमा विजय प्राप्ति गराउने, अलग अलग क्षेत्रमा प्रभावित गर्ने ग्रह सूर्य ग्रह हुन् र यसका कारणले गर्दाखेरि मीन राशि 2082 साल चैत्र महिनामा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ सबै ग्रहको परिवर्तनका अनुसार तपाईको जीवनमा आउने उतार चढाव, शुभ लाभ हानि आदिको बारेमा मैले चर्चा गर्नेछु र भिडियो निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेरेर साथ दिनुहोला। मेष राशिका व्यक्तिलाई सूर्य पञ्चम भावको स्वामी र सूर्य मीन राशिमा गोचर गर्दाखेरि बाह्रौँ भावमा गोचर गर्नुहुनेछ। यस दौरानमा तपाईको लागि भाग्यको पूर्ण साथ नमिल्न सक्छ, सूर्यबाट अलिकति प्रभावित हुन सक्छ, खर्च अलिकति बढी हुन सक्छ, विदेश यात्राको योगहरू बनेको छ, केही नोक्सान केही हानि उठाउनु पर्ने स्थिति हुन सक्छ। जागिर, पेसा र व्यापार र व्यवसायका क्षेत्रमा अलिकति दबावको स्थितिहरू उत्पन्न हुन सक्छ, काम परिवर्तन हुन सक्छन्, जागिर परिवर्तन हुन सक्छन्, सोचेको कुराहरू तपाईको न पनि हुन सक्छ, त्यसको विपरीत स्थिति जान सक्छ र अगाडि बढेर फेरि तपाईको उन्नति प्रगति अझै राम्रो पनि हुन सक्छ र त्यसका कारणले विभिन्न देश विदेश लगायत विभिन्न ठाउँको भ्रमण गर्ने अवसर लगायत करियरलाई चाहिँ परिवर्तन गर्ने समयको योगहरू मेष राशिका व्यक्तिलाई देखिन्छ सूर्यका कारणले गर्दाखेरि। र आर्थिक रूपमा यो समय केही नोक्सान, केही आशंका, शङ्काहरू रहेका छन्, त्यसका कारणले लापरवाही गर्नु त्यति उचित हुने छैन। त्यसका कारणले पैसाको मामिलामा अलिकति समाधान रहनुपर्छ र तपाईँको बिजनेस खास गरेर ट्रेड वा व्यापारसँग सम्बन्धित नोक्सान पनि हुने सम्भावना रहेका कारणले सामान्यतः तपाईँको बिजनेसका क्षेत्रहरूमा यस दौरानमा घाटा झेल्नुपर्ने स्थिति हुन सक्छ। सोच सम्झेर मात्रै फैसला गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्छु। चैत्र महिना 2026 के अरे 2082 सालको अन्तिम महिना हो। त्यसका कारणले गर्दा केही गलतफहमी, केही शङ्काहरू उत्पन्न हुन सक्छन्, मनमा केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ। त्यसका कारणले विभिन्न कारण भावनात्मक रूपमा केही उथलपुथलको स्थितिहरू सिर्जना हुन सक्छ, अनुकूल नहुन सक्छ र खास गरेर खुट्टामा दुखाइ र समस्याहरू बढ्न सक्छन् र विभिन्न कारणहरू हुन सक्छन्। त्यसका कारणले आइतबारको दिनमा भगवान श्री सूर्यनारायणलाई सकारात्मक र पोजिटिभ फलको प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने र तपाईहरूका लागि राम्रो होस्, बढ्ने चाहनुहुन्छ भने जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ यहाँहरूले चाहिँ विधिपूर्वक अगाडि बढ्नुहोला र ओम घिर्णी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला। एकदमै शुभ फलको प्राप्ति हुनेछ, तपाईहरुको लागि राम्रो हुनेछ। नत्र केही प्रकारको समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। त्यसका कारणले तपाईको लागि केही नराम्रो पनि स्थितिहरू, रोग बिमारहरू बढिदिने समस्याहरू पनि हुन सक्ने भएको कारणले गर्दाखेरि एकदमै ख्याल गरेर अगाडि बढ्नु नै तपाईको लागि राम्रो हुन सक्छ। नत्र केही प्रकारको अप्ठ्यारो परिस्थितिहरू सिर्जना गरेको छ। चैत्र महिना 2082 सालको अन्तिम महिनामा तपाईको राशिबाट 12औं स्थानमा भगवान श्री सूर्यनारायण भगवानको आगमन भएका कारणले यदि कुनैले विदेशको प्लानिङ गर्दै हुनुहुन्छ, विदेश जाने सोच विचार गर्नुभएको छ भने आजसम्म कुनै कार्यहरू त्यस्ता अधुरा रहेका थिए, पुरा भएका थिएनन् भने पुरा हुन सक्ने सम्भावना र विदेशमा रहने व्यक्तिहरूलाई अत्यन्तै र आफ्नो जन्मस्थानबाट पर बसेर कर्म गर्नेहरूका लागि प्रगति र उन्नतिशीलको योगहरू बनेर सम्भावनाहरू धेरै देखिन्छन्। वैवाहिक जीवनमा प्रेम जीवनसँग सम्बन्धित सामान्यत रूप यो समय विद्यार्थीहरूले समेत उच्च सम्मानको उच्च शिक्षा हासिल गर्नेछन् भने यस समयमा वाद विवाद र मुद्दा मामिलामा समेत सूर्यले रोग ऋण शत्रु भावमा दृष्टि राखेको कारणले विजय प्राप्ति तपाईको पक्षमा रहने योगहरू धेरै देखिएका छन् र आफ्नो प्रयासहरू समयहरू छोटो समयमा सूर्यको प्रविधि र दृष्टिका कारणले गर्दा सम्पन्न हुने योगहरू पनि मेष राशिलाई बनेको देखिन्छ र शत्रुमाथि प्रत्यक्ष रूपमा विजय प्राप्ति हुने योगहरू छन् र अनावश्यक खर्चबाट जोगिनुहोला। यस अवधिमा क्षणिक आवेगमा, रिसमा, आवेशमा आउँदाखेरि तपाईको आफ्नो मनलाई या भावनालाई नियन्त्रण गर्न नसक्दा टाउको दुख्ने जस्ता समस्याहरू, ज्वरो आउने जस्ता समस्याहरू र केही दुःख या दिन सक्ने सम्भावनाहरू स्वास्थ्य सम्बन्धी सूर्यका कारणले आउन सक्छन् र प्रेम जीवनमा केही असमझदारी या झगडाको स्थितिहरू सिर्जना हुन सक्ने भएको कारणले समझदारी र बुद्धिपूर्वक काम लिनु नै तपाईको लागि राम्रो हुन सक्छ। नत्र केही प्रकारको अप्ठ्यारा परिस्थितिको तपाईले सामना गर्नुपर्छ, किनकि 2082 साल चैत्र महिनामा अन्तिम यो वर्षको अन्तिम महिना हो। यस समयमा जसको सूर्यको प्रभावले सूर्यलाई हामीले नौ ग्रहका राजा र दर्जा दिएको कारणले आत्माको कारक पनि मानिन्छ र सूर्यले पुरुषको जन्म कुण्डलीमा पिताको प्रतिनिधि गर्ने गर्दछन्। त्यसका कारणले यो महिलाको कुण्डलीमा पतिको प्रतिनिधि गर्दछन् र अर्कोतर्फ ज्योतिषमा सूर्यलाई नौ ग्रहका प्रतिनिधि मानिन्छ, जसका कारणले जसको प्रभावले पृथ्वीमा बस्ने प्राणीहरू, जीवजन्तुहरू मानव जीवनमा यसको सकारात्मक र नकारात्मक दुवै स्थितिको प्रविधि ल्याउने भएका कारणले अग्निमय ग्रह सूर्यको अधिकार, व्यवस्थापन, आत्मसम्मान र प्रतिनिधिको कार्य भएका कारणले सूर्यले मीन राशिमा गोचर गर्दा देवगुरु बृहस्पतिको घरमा प्रवेश गर्दा सूर्य गुरु आपसमा एक मित्र राशि हुन् र जसका कारणले गर्दाखेरि मैत्रीपूर्ण भाव रहनेछ र सूर्य मीन राशिमा गोचर गर्दा विभिन्न राशिहरूलाई प्रभाव त रहन्छ नै। र मेष राशिका व्यक्तिलाई भगवान श्री गणेश के भन्नुहुन्छ भने तपाईको यो गोचर सूर्यको प्रभावका लागि धेरै व्यस्त रहने, भागदौड रहने, जीवनमा भागदौड धेरै गर्नुपर्ने योगहरू समेत देखिएका छन् चैत्र महिनामा। चैत्र महिनामा तपाईको केही नयाँ सोच्ने समय हो, शुभ साबित हुन्छ र इच्छा र मनोकामनाहरू पनि पूर्ण हुन्छन्। धैर्य धारण गरेर गरेका कामहरूमा व्यर्थको वाद विवादबाट टाढा रहनुहोला। साथमा चाहिँ विशेष गरी स्वास्थ्यसँग सम्बन्धित समस्याहरू विशेष गरी हुन सक्छन्, जसलाई देउरे आँखाको समस्याको बारेमा रहन सक्छ। शरीरमा क्याल्सियमको कमी र भिटामिन डीको कमी चाहिँ हुन सक्छ, त्यसमा नहुन दिनुहोला। र अदालत या मुद्दा मामिलासँग सम्बन्धित आसपास केही मिलाउनु बुद्धिमानी हुनेछ र लडाईँ झगडा वाद विवादबाट टाढा रहनु राम्रो हुनेछ। र साथमा सहभागिता हुने विद्यार्थीहरूका लागि परीक्षामा राम्रो अङ्क हासिल गर्ने बढी प्रयासहरू तपाईँको सफल हुन सक्ने योगहरू रहेका छन्। र यसै समग्रमा अर्को ग्रहलाई चाहिँ मैले बुध ग्रहले तपाईँको राशि परिवर्तन गर्दै हुनुहुन्छ। चैत्रको 5 गतेबाट फेरि तपाईँको लागि बुध ग्रहको प्रतिफल परिणाम के कस्तो आउँछ भन्ने कुराहरू छ। बुध ग्रह राजकुमार ग्रह हुन्, 12वटा राशिमा यसको प्रभाव रहन्छ र बुध ग्रहलाई ब्याङ्किङ, संस्था, बिजनेस, बुद्धि, वाणी आदिको ग्रह मान्ने गरिन्छ। यो बेलामा चाहिँ तपाईँको बुध ग्रहले चाहिँ कुम्भ राशिमा मार्गी हुनेछन् अनि फेरि छोटो समयमा मीन राशिमा प्रवेश गर्नेछन्। यो परिवेश र परिस्थितिको समयमा जति पनि हामीले षष्ठौँ स्थानको स्वामी र प्रतिनिधि भएर विशेष गरेर बुध ग्रह तपाईको लागि कुम्भ राशि आयभावमा प्रवेश गर्नेछन्। अनि त्यसपछि यही चैत्र महिनामा फेरि पूर्ण रूपमा बुध ग्रह तपाईको कहाँ प्रवेश गर्नेछन् भन्दाखेरि पूर्ण रूपमा चाहिँ फेरि बुध ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नेछन्। त्यसै कारणले बुध छठौँ र तेस्रो स्थानका स्वामी भएर कुम्भ राशिमा प्रवेश गर्दै गर्दा मेष राशिलाई लाभ, सफलता, आय इन्कमहरूको वृद्धि, सोसल मिडिया या online offline digital mutual fund stock मार्केटबाट वृद्धि र आत्मा सुधारको र नयाँ अवसरहरूको प्रदान गर्ने र लगानीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरू र महत्त्वपूर्ण निर्णय तपाईँको लागि जीवनसाथी भाइ बहिनीसँगको समर्थनमा तपाईँको लागि समय र सहयोगीहरू शुभ साबित हुन सक्ने योगहरू देखेका छन् र नयाँ व्यापार सुरुवात गर्न सक्ने समयको योगहरू मेष राशिलाई देखिन्छ। मेष राशिका व्यक्तिलाई परिवारमा खुसीका क्षणहरू समेत यति बेलाको समयमा बुध ग्रहले दिनेछन् केही छोटो समयका लागि, जसलाई तपाईँलाई आनन्द र खुसी प्राप्ति हुनेछ। आफ्नो रिलेसन परिवारमा, सन्तानमा, परिवारमा पनि खुसी राख्न सक्षम हुनुहुनेछ। बच्चाको प्रगति, उन्नति र विकासका क्षेत्रले पनि सन्तुष्टि प्रदान गरिदिनेछ र तपाईँको स्वास्थ्य पनि अत्याधिक राम्रो रहनेछ। कुनै पनि पुरानो रोगबाट पीडित हुनुहुन्छ भने यस समयमा तपाईँले राहत निको हुनेछ र शुभ सङ्केतका अनुभूति गर्न सक्ने देखिन्छ। आर्थिक रूपमा तपाईँले सबै कुराहरू सही दिशामा अगाडि बढिरहेकोमा अस्तव्यस्तको महसुस हुनेछ। थप लगानीमा या आम्दानीका अवसरहरूमा सिर्जना हुन सक्छ। आवश्यकता परेमा तपाईँलाई मानसिक पैतृक सम्पत्ति र चल अचल सम्पत्तिबाट पनि प्राप्ति हुन सक्ने योगहरू मेष राशिका व्यक्तिलाई बुध ग्रहको तर्फबाट देखिन्छ चैत्र महिना 2082 सालमा। यस अवधि तपाईँको कमाई गर्न, बचत गर्नमा कायम राख्नुहुनेछ र तपाईँको करियरको सन्दर्भमा मेष राशिका व्यक्तिलाई 2082 साल चैत्र महिनाको अन्तिम यो वर्षको लागि केही नयाँ परिवर्तनहरू समेत बुध ग्रहले लिएर आएको देखिन्छ, जसका कारणले तपाईँ योग्य र सिप र तपाईँको जागिर पेसामा पनि सुरक्षित र करियरमा अगाडि बढ्ने अवसरहरूको साथसाथै सहकर्मीको साथ तपाईँको सम्बन्ध राम्रो भएर अगाडि र व्यापार व्यवसायमा एकभन्दा बढी परियोजनाहरू बनाएर प्रसारण या सुरु गर्न सक्ने योगहरू र नियमित रूपमा नाफा प्रतिशील, प्रगतिशील, सन्तोषजनक शुभ साबित हुनेछ। अझै राम्रो बनाउनका लागि ओम बुम बुधाय नमः, ओम ब्रह्म ब्रह्म ब्रुम सह बुधाय नमः आदि यस्ता मन्त्रहरूको पनि तपाईँले जप गर्न सक्नुहुनेछ। र जति पनि हामीले हेरेका छौँ मेष राशिका लागि बुध ग्रहको जब राशि परिवर्तन गरेर कुम्भ राशिमा रहनेछन् त्यस समयको अभावमा चाहिँ तपाईँको अप्रियसित लाभ परिणामहरू हजुरले देख्न पाउनुहुनेछ र आफूले प्रयोग पनि गर्न पाउनुहुनेछ। यो समय तपाईँको स्वास्थ्यले विशेष गरेर अलिकति पेट र पेटसँग सम्बन्धित समस्याहरू निर्माण गर्न सक्छ। यात्रा गर्दाखेरि अलिकति ख्याल गर्नुहोला। पारिवारिक ज्येष्ठ सदस्यमा कुनै प्रकारको नकारात्मक या स्वास्थ्यसँग सम्बन्धित समस्याहरू बीचमा आउन सक्छन्, मतभेद हुन नदिनुहोला। व्यापार र व्यवसायको दृष्टिकोणबाट हेर्ने भने तपाईँको लागि अत्यन्त उत्तम छ केही छोटो समयमा बुध ग्रहले जबसम्म कुम्भ राशिमा रहन्छन्, मीन राशिमा नजाने बेलासम्ममा विभिन्न प्रतिस्पर्धी सहभागी हुने समय र यो समय तपाईँको धेरै लामो र अनुकूल रहने योगहरू छ। फेरि बुधले राशि परिवर्तन गरेर तपाईँको मीन राशिमा प्रवेश गर्नेछन् र ज्योतिष शास्त्रमा बुध ग्रहलाई हामीले शुभ ग्रह मानिन्छ। बुद्धिलाई र गणित विषयलाई, व्यापारको क्षेत्रलाई कारक ग्रह पनि हुन् र मिथुन राशि र कन्या राशिको दुईटा राशिको प्रतिनिधि गर्ने गर्दछन्। त्यसका कारणले गर्दाखेरि यस राशिका स्वामी सबै ग्रहहरूमध्येमा बुध ग्रहलाई राजकुमार ग्रह दिएको छ। सूर्यलाई राजा, मङ्गललाई मन्त्री र बुधलाई चाहिँ राजकुमारको स्थान दिएको छ, जसका कारणले गर्दा मीनमा बुधको यो गोचरले राशि चक्रमा आफ्नो प्रभावहरू देखाउनेछन् र केही राशिका लागि शुभ साबित भएको देखिन्छ भने केही राशिको लागि मीन राशिमा प्रवेश गर्दा पनि बुधको अशुभ असर नीच राशिमा जानेछन्। मेष राशिले जब तपाईँको फेरि राशि परिवर्तन गरेर बुध ग्रह तपाईँको पूर्ण रूपमा मीन राशिमा प्रवेश गर्नेछन् र यसले गर्दाखेरि तपाईँको जीवनमा आउने शुभ अशुभ प्रतिफल परिणामको बारेमा भगवान श्री गणेश के भन्नुहुन्छ भने यो बेलामा राशि परिवर्तन गरेर मेष राशिका व्यक्तिलाई अशुभ अलिकति घाटा केही समयको लागि फेरि बुध ग्रहले जति कुरा दिनुभएको थियो त्यति कुरामा तनावको स्थिति सिर्जना गरिदिन सक्छन् र मेष राशिका व्यक्तिले आफ्नो करियरमा वृद्धिका लागि अवरोधको सामना फेरि तपाईँको 10-15 दिनपछिको समयमा गर्नुपर्ने स्थिति हुन सक्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, सहकर्मी बीचमा कुनै प्रकारको मनमुटाव, लडाईँ, झगडा, गलतफहमी आदि चिजबाट जोगिनु पर्यो। यो समयमा यात्राको योजना बनाउन सकिन्छ। विदेश यात्राको योगहरू बनेको छ। त्यसैले तपाईँलाई सकारात्मक परिणाम पाउनु हुने अलिकति कठिन भएका कारणले जे कर्म गर्ने हो बुध ग्रहलाई चाहिँ राम्रो बनाउनु पर्यो र खर्च बढ्न सक्ने अवधि मेष राशिका लागि विद्यार्थीहरूले ऊर्जाको अभावको महसुस हुन सक्ने सम्भावना र आफ्नो स्वास्थ्यको बारेमा समाधान रहनु नै तपाईँको लागि केही पोजिटिभ र सकारात्मक हुने योगहरू धेरै देखिएका छन्। वहीँ गएर मङ्गल ग्रहले राशि परिवर्तन गरेको देखिन्छ। मङ्गल ग्रहले राशि परिवर्तन गर्दाखेरि सुरुवातको समयमा मङ्गललाई एउटा ग्रहमा सूर्य बुधपछि राजकुमार बुधलाई सूर्यलाई नौग्रहको राजा र मङ्गललाई सेनापति ग्रह मानिन्छ। मङ्गल पनि एक उग्र स्वभावका ग्रह हुन् र पृथ्वी तत्व ग्रह हुन् र अग्नि तत्व ग्रह हुन्। भूमि, भवन आदि, आर्मी, पुलिस, इन्जिनियर, डाक्टर, आइटीतिरको ग्रह यी ग्रह हुन्। यसले अब मेष राशिका व्यक्तिलाई मैले समग्रमा हेर्दाखेरि मङ्गलले राशि परिवर्तन गर्दै गर्दा तपाईँको जीवनमा के कस्तो प्रतिफल र परिणामहरू आउँछ त? मेष राशिका व्यक्तिलाई मङ्गल यस राशिको स्वामी र प्रतिनिधि हुनुहुन्छ, वृश्चिक राशिको पनि स्वामी र प्रतिनिधि हुनुहुन्छ, दुई दुईवटा राशिको स्वामी हो। त्यसका कारणले गर्दाखेरि यो मेष राशिका व्यक्तिहरूलाई आठौँ घरमा शासन गर्ने तपाईँको 11औँ घर कुम्भ राशिमा शनिको घरमा गोचर गर्दै हुनुहुन्छ, उदय भएर गोचर गर्नुहुनेछ। फलस्वरूप भौतिक लक्ष्यहरूलाई प्राप्ति गर्न सक्ने, online, offline, digital, mutual fund, stock market, विदेशबाट, मल्टिनेसनल कम्पनीहरूबाट, विभिन्न ठाउँबाट धन प्राप्ति गर्नमा कुशल योग र कुम्भ राशिमा मङ्गलको उदयका साथसाथै आर्थिक जीवनको लागि राम्रो र विशेष गरेर विगतका लगानीहरूबाट पनि तपाईँले राम्रो नाफा र धन सम्पत्ति प्राप्त गर्ने, तपाईँकोले अन्य स्रोतबाट पनि आर्थिक लाभहरू मङ्गल ग्रहले र बुध ग्रहले तपाईँलाई सुरुवातको समयमा अत्याधिक दिनेछन्। र महिनाभरि 2082 सालको चैत्र महिनाभरि मेष राशिलाई चाहिँ मङ्गल ग्रहले अत्यन्त राम्रो प्रतिफल दिनेछन्। सूर्यले पनि विदेशमा बसेर जन्मस्थानबाट पर बसेर काम गर्नेहरूलाई राम्रो प्रतिफल दिँदैछन्। बुध ग्रहले चैत्रको 15 गतेसम्म, 11 गतेसम्म अत्याधिक राम्रो प्रतिफल र परिणामहरू प्रदान गर्नेछन्। त्यसका कारणले मेष राशिका व्यक्तिलाई ग्रह परिवर्तन भए पनि, राशि परिवर्तन गरे पनि, भाव परिवर्तन गरे पनि, नक्षत्र परिवर्तन भए पनि तपाईँको जीवनमा एउटा राम्रो सकारात्मक बाटोबाट विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने या नयाँ बिजनेसको लागि या केही कार्यको लागि एउटा स्रोतहरू बनाइने योगहरू र आर्थिक लाभ प्राप्त र दीर्घकालीन योजनाहरू भोलि पर्सिसम्मलाई गर्ने योजनाहरूको लागि राम्रो योजना बनाएको देखिन्छ। कुम्भ राशिमा मङ्गलको उदय सँगसँगै आफ्ना ठुला दाजुभाइ, दिदीबहिनी, काका काकीबाट पनि तपाईँले विभिन्न पाइला पाइलामा विभिन्न व्यक्तिबाट सफलता, सहयोगको आशा गर्न सक्नुहुनेछ, जसले सहयोग गरिदिनुहुनेछ। यसपछि तपाईँको 11औँ घरमा मङ्गल ग्रहको र दोस्रो र पाँचौँ घरमा मङ्गलको दृष्टि लगाउनाले फलस्वरूप तपाईँको 11औँ घर, दोस्रो घर, दुवै घरमा मङ्गल ग्रहका सम्बन्धले तपाईँलाई चाहिँ आफ्नो आम्दानीहरू बढाउनमा, तलबमा वृद्धि गर्नमा, जागिर परिवर्तन गर्नमा, व्यापार परिवर्तन गर्नमा, नयाँ ठाउँमा लगानी गर्न या नयाँ कारोबार गर्नका लागि अत्यन्तै बल प्रदान गरेको, सुफल प्रदानको वृद्धि गर्दैछन्। त्यो कारणले तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ। यो एकदमै राम्रो हो र मेष राशिका व्यक्तिहरूलाई यो समय परिवारको बिचमा अत्याधिक शुभ फलको प्राप्ति हुनेछ, स्वास्थ्य सुधार हुनेछ। मङ्गल ग्रहले गर्दाखेरि तपाईँको अर्को मेष राशि र वृश्चिक राशिको पनि प्रतिनिधि भएर आफ्नो राशिको लागि यहाँले चाहिँ तपाईँको इन्कम विदेशी कम्पनी, विदेशी संस्था, विभिन्न ठाउँबाट धन प्राप्ति गर्नमा तपाईँको मद्दत गरेको देखिन्छ। त्यसका कारणले गर्दा मेष राशिका बारेलाई हेर्ने हो भने परिवारको बारेमा पनि अत्याधिक शुभ कर्म र शुभ कार्यका साथै तपाईँको शुभ माङ्गलिक कार्यहरू हुनेछन्। मङ्गलको पाँचौँ घर, छैटौँ घरमा पूर्ण दृष्टि छात्रवृत्तिहरूका लागि, प्रतिस्पर्धाको क्षेत्रमा परीक्षामा तयारी गर्नेहरूका लागि पनि शुभ योगको निर्माण गर्नुभएको छ। यसले यो शुभ समय हो। यसबाहेक तपाईँको आठौँ घरमा उदय भएको ग्रहले व्यक्तिगत जीवनमा फलदायकको निर्माण गर्नुभएको छ। यसबाहेक तपाईँको छैटौँ घरमा मङ्गल ग्रहको प्रभावले कानुनी मामिलामा पनि अदालत मुद्दा मामिलामा अडचनहरू, मोडहरू ल्याउने स्थिति देखिए पनि कुनै नराम्रो परिणामहरू निम्तने त्यस्तो स्थितिको योगहरू चाहिँ खासै देखिँदैन। यसले तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। र हामीले जति पनि मङ्गललाई चाहिँ मीन राशिमा जब तपाईँको कुम्भ राशिबाट मीन राशिमा गोचर गर्नुहुनेछ त्यो समयको एउटा कुराले हिसाबले हेर्ने हो भने मङ्गल ग्रहले चाहिँ तपाईँलाई चाहिँ यसको प्रभाव सेनापति ग्रह कुम्भ राशिमा निस्केर फेरि तपाईँको बृहस्पतिको घरमा जाँदाखेरि मातृपूर्णता भाव, सद्भाव, पौराणिकता र कथाहरूमा मङ्गल ग्रहलाई युद्ध देवता र सेनापति ग्रह भनेर मान्ने गर्ने भएको कारणले ज्योतिष शास्त्रमा मङ्गल ग्रहलाई अग्निसँग सम्बन्धित तत्त्व ग्रह भएको कारणले एउटा भयङ्कर ग्रह, उग्र स्वभावको ग्रहमा पनि भनिन्छ। यसले तपाईँको ज्योतिष शास्त्र अनुसार यो विशेष गरेर मङ्गल ग्रहलाई हामीले भूमि, शक्ति, भाइ, बहादुरी, साहस र शक्ति प्रदान ग्रह मानिन्छ। व्यक्तिगत जीवन या यो समयमा व्यक्तिलाई चाहिँ राम्रै परिणाम तपाईँको जलतत्व राशिमा रहेर विभिन्न कुराहरूको निर्माण गरिदिने योगहरू र मार्ग प्रदर्शन गरिदिने योगहरू र प्रतिस्पर्धाका क्षेत्रमा ऊर्जाहरू बढ्ने, तपाईँ एकदमै एक्टिभेट भएर काम गर्न सक्ने योगहरू र तपाईँको जीवनमा प्रेरित गर्ने, तपाईँ आफ्नो लक्ष्यहरू र समर्पणका साथसाथै प्राप्त गरेर बलियो बनेर अगाडि बढ्ने योगहरू निरन्तर देखिएका छन् र कमी कमजोरीका सम्भावनालाई सुधार गर्न सकिन्छ। हल्का फुल्का मङ्गल ग्रहका कारणले टाउको दुख्ने, ज्वरो आउने सम्भावनाहरू चाहिँ रहन सक्छन्, फेरि पनि समस्याहरू रहन सक्छन्। स्वास्थ्यको ख्याल गर्नुहोला र सवारी साधन चलाउँदाखेरि, किनकि शनि र मङ्गलको भेट हुनेछ, सूर्यको भेट हुनेछ, यो बेला अलिकति स्वास्थ्यको मेष राशिका व्यक्तिहरूले ख्याल गर्नुपर्ने समय हो। यो बेलामा हिँड्दा डुल्दा चोटपटक, दुर्घटना, एक्सिडेन्ट, नराम्रा घटनाहरू, नराम्रा सपनाहरू, शत्रुका वाद विवादका व्यक्तिहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले कई प्रकारको समस्याहरू हजुरलाई निर्माण गरिदिन सक्छन्, दुःख दिन सक्छन्, कष्ट दिन सक्छन्। त्यसका कारणले गर्दाखेरि विशेष गरेर ख्याल गर्नुपर्ने समयको योगहरू पनि यसै राशिका व्यक्तिहरूलाई देखिन्छ। देवगुरु बृहस्पति विशेष गरेर तपाईँको हामीले हेर्ने हो भने देवगुरु बृहस्पतिले पनि यो बेलाको समयमा केही मार्गी हुने योगहरू देखिएका छन्। गुरुको गोचर हामीले समग्रमा हेऱ्यौँ भने भगवान श्री गणेशको कृपा आशीर्वाद मिलिरहन्छ, तर केही न केही कारण गुरुको कृपामा चाहिँ थोरै निरसताको महसुस गर्नुपर्ने हुनसक्छ, काममा अवरोधहरू आइदिन सक्छन् र जसले सवारी साधन चलाउँदा या पैसाको कारोबार गर्दा लेनदेनको विषयहरूमा अलिकति सजग हुनुपर्ने स्थिति छ। पति पत्नी बिचको मतभेदहरू, भाव र मन भिन्नताका भावहरू विवादितको स्थितितिर लैजान सक्ने भएको कारणले भगवान विष्णुको पूजा आराधना गर्दा राम्रो हुन्छ। प्रेम प्रेमिकाको जीवनहरूसँग सम्बन्धित आफ्नो भाषा र बोलीमा नियन्त्रण गर्न अति आवश्यकता छ मेष राशिका व्यक्तिले, अन्यथा तपाईँलाई चाहिँ कुनै पनि अनावश्यक समस्याहरूको सामना गर्नुपर्ने नहोला भन्न सकिँदैन। अब शनि तपाईँको लागि पूर्ण रूपमा मीन राशि आफ्नै नक्षत्रमा वक्री मीन राशिमा छन्। चैत्र महिना 2082 साल 2082 को अन्तिम महिना हो। शनिलाई हामीले न्याय र कानुनसँग सम्बन्धित र कर्मदाता ग्रह भनेर भनिन्छ। ज्ञानको खोजीमा हुने र प्रायःजसो अगाडि बढ्ने शनिले सिप र कला र कर्मलाई सिकाउने ग्रह हुन् र हामीले मीन राशिमा शनिको प्रवेशले मेष राशिका व्यक्तिहरूलाई आरामलाई प्राथमिकता दिने र आफ्नो विगतका मानिसहरूसँगको सम्बन्धमा सम्पर्कमा रहने र जोडिने सम्भावनाहरू र पुरानो कुनै ठाउँको भ्रमण या यात्राहरू गरिदिने र त्यो विगतको ठाउँलाई स्मरण आदि गर्न सक्ने योगहरू र सामान्यत रूपबाट लिएका अनुभवको कदर गर्न सिकाउने ग्रहको योग बनेको छ। र शनिको वक्री या मार्गी अवस्थामा ताजा आफूलाई महसुस गराउने र अर्को चरणका लागि आफू कुनै पनि काम गर्न तयार रहने योगहरू बनेका छन्। शुक्रले चैत्र महिनामा दुई पटकसम्म राशि परिवर्तन गर्नेछन्। शुक्र दैत्य गुरु हुन् र शुक्र ग्रहले जीवनको शुभ र अशुभ प्रभाव दुवै फल, धन समृद्धिको प्रभाव, करियर, स्वास्थ्य लगायत धेरै कुरामा चाहिँ शुक्र ग्रहको धेरै महत्त्वपूर्ण, विवाह र सन्तानको कुरालाई पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा चाहिँ मेष राशिका व्यक्तिहरूलाई भगवान श्री गणेश र भगवान श्री शिव शङ्कर भन्नुहुन्छ कि तपाईँको आफ्नो खर्चलाई शुक्रका कारणले अलिकति नियन्त्रण र खर्चलाई चाहिँ अलिकति समाधानी अपनाउनुपर्छ। सुरुवातको समयमा थोरै खर्चिलो योग बनेको छ। भविष्यका विभिन्न योजनाहरूमा रहेर काम गर्न सक्ने शुक्र ग्रहको प्रभावले जागिर, पेसा, व्यापार, व्यवसायलाई भने तपाईँको आफ्नो कर्मस्थानलाई धेरै नै महत्त्वपूर्ण र धेरै नै लाभदायकको अवधि, आम्दानीका स्रोतहरू बढ्ने र पदोन्नति हुने सम्भावनाहरू अत्याधिक देखिएका छन्। साथसाथै तपाईँको व्यापार र व्यवसायले नयाँ गति लिनेछ र सम्बन्धित केही राम्रा अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ र जीवनसाथीसँगको सम्बन्ध धेरै राम्रो रहनेछ र तपाईँको खुसी मिल्नेछ। अनावश्यक तपाईँको झन्झटलामा रहनुपर्ने छैन। फेरि शुक्र ग्रहले राशि परिवर्तन गरेर तपाईँको मेष राशिका व्यक्तिहरूलाई शुक्र ग्रहको प्रभावले जब राशि परिवर्तन गरेर शुक्र चाहिँ तपाईँको लागि पूर्ण रूपमा मेष राशिमा प्रवेश गर्नुहुनेछ, त्यो बेलाको समय तपाईँको विवाहसँग सम्बन्धित अभावित हुनेहरूका लागि चर्चा चल्न सक्छ, फलदायक हुन सक्छ, सफल हुन सक्नुहुनेछ। प्रेमसँग सम्बन्धित मामिलामा पनि तीव्रता रहन सक्ने देखिन्छ। प्रेम विवाह गर्न चाहनेहरूका लागि राम्रो अवसरको योग छ। केन्द्र वा राज्य सरकार विभागसँग सम्बन्धित पर्खिरहनु हुनेहरूका लागि पनि कुनै प्रकारको एउटा राम्रो सरकारी टेन्डरहरूका लागि आवेदन गर्न सक्ने या आवेदन दिनुभएको थियो भने दृष्टिकोणबाट अत्याधिक राम्रो र शुभ लाभका योगहरू देखिएका छन्। यो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ र आफ्नो व्यापार व्यवसायका क्षेत्रहरूमा पनि तपाईको लागि ससुराल पक्षबाट या अन्य व्यक्तिबाट एउटा राम्रो योगहरू र सुफलको योगहरू अत्याधिक देखिएको छ। र यो थियो मेष राशिको राशिफल। देश विदेशबाट हेर्नुहुने तपाईहरूलाई कस्तो लाग्छ? यदि कुनै प्रकारको जिज्ञासाहरू रहेमा, कुनै प्रकारको जानकारी चाहिएमा, तन्त्र मन्त्र विधि विधान ग्रह स्वस्ति शान्तिहरू लगायत तन्त्र मन्त्र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई विशेष गरेर कुण्डलीमा देखाइएको, यस भिडियोमा देखाइएको, तपाईको स्क्रिनमा देखाइएको नम्बर, हाम्रो प्रोफाइलमा रहेको नम्बर लगायत तपाईले विभिन्न हामीलाई चाहिँ सम्झन सक्नुहुन्छ र केही परेमा हामीले जानकारी गराउनेछौँ तपाईको लागि। र राधेश्याम भन्दै भन्दै म यो भिडियोबाट यति बेला बिदा चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। जय माताजी, जय श्री हनुमान।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।